आफै गर्नुपर्ने होइन सुशीला, आफै गर्नुपर्ने होइन?
आफै होला।
अनि कहाँ बसेको त?
बसेको मात्रै एकछिन हौ।
ए हो, भरे फेरि कतिखेर प्लेट आउँछ भनेर फेरि। ल घाम लाग्यो है। ओहो, कोपा नातिको चुस्की जाँदैछ। ल है ल है। कान्छी ऊ यहाँ के भएर चुटियो? ऊ त्यहाँ खाना खाएपछि चाहिँ यो त पुरा बर्थडे मनाए जस्तो छ त भाइ, यहाँनिर त पुरै गयो त पिच्की त पिच्ची चिच्ची पारेर लगेर ग्लासमा सार्दा हुन्छ। सानो यहाँ हाम्रो बेहुला बेहुलीको यहाँ सगुन खुवाइ भइरहेको छ। माइतीको छेउमा उठ्नु परेन?
पाहुना आयो अरे कि फेरि रिसिभ गर्नु गएको।
ए
बेहुला बेहुली राम्ररी खाऊ
ल ल
ए माइजू, आइसक्रिम चाहिँ कसले सर्भ गरिदिँदैछ?
बेहुली लाजले निहुरिरहे जस्तो छ त हौ हाम्रो बेहुली त हौ। बेहुला बेहुली बेहुलीको साथीहरू, जुनु जीवनको चौतारीमा हजुरहरूलाई स्वागत छ। गएर सब डान्स हान्दै गर्ने अब। मान्छेहरू आफ्नै मात्रै जिन्दगी सम्झिन्छ नि हौ, गाह्रो छ हौ जिन्दगी। आइपुग्नु भएको?
हजुर हजुर, अघि आइपुग्नु भएको छ।
आइपुग्नु भएको?
सिक्किमकोहरू हो नि त उनीहरू।
कान्छी त्यो नानाको
हजुर म चाहिँ जान्छु ल, म चाहिँ पाहुनाहरूको खाना हेर्दैछु।
ल ल ल। ब्युटिसियनले चाहिँ यहाँ यस्तो यस्तो मेकअप गरेको छ, तर कचरक्क परेर बसेछ औँठा चाहिँ।
एउटा राख्दैन।
ल निशा ब्युटिसियन भन्नु पर्ने
ला ब्लग पनि हेर्न नि।
के गर्नु? ल ल ल, तैँले खिच त्यहाँबाट।
भयो।
औ तिमी त दिनभरि पनि तयारी हुन आउने रहेछ त अन्त।
अब सक्यो। अनि 5जनालाई सकेर गरेको आफू।
यो कहाँ राख्नु नि त, तातो छ त कान्छी। कस्तो लाग्यो त कान्छी?
एकदम दामी, thank you. Welcome.
अलिकति भन्दैन।
Yes, we two are beautician भन्दै।
अब चाहिँ हामी फाइनल्ली अब बेहुला बेहुली भएकोमा रिसेप्सनमा जाने हो। साइड साइडको मात्रै अगाडि आउँथ्यो। यता हेरौँ, यता हेरौँ, यहाँ बस्नु न।
ससुराली देखेपछि साली मन पर्यो, साली मन पर्यो।
के भनेर हाम्रो भिनाजु चाहिँ फेरि हराउनु भएछ। हाम्रो नाना सिरी, हाम्रो भदै सिरी, बुहारी सिरीहरूको चाहिँ यहाँनिर के हो आज त नाना त हाँसेको हाँसै हाँसेको हाँसै हुनुहुन्छ। हराउनु भयो एकछिन नाना हजुरको छेउमा जोडी भनेर यहाँ देखिएन क्या।
ए
खदा पनि कता बाँकी रहेछ। यतापट्टि हौ तपाईँ।
फेरि भेट्नु अझै भाइको भेट्नुपर्छ।
नानाहरू नआए त फेरि अधुरो हुन्छ नि त होइन भाइ? अहिले पनि बल्ल बेहुलाको आमा बाउ जस्तो देखियो त। त्यो छोराको पट्टि अलिक नाना बेहुलीको छेउमा आउनु। अब जमले छोराछोरी पाएपछि अझै फ्यामिली कम्प्लिट हुन्छ। अहिले लामो कुरै भन्दै गरौँ होइन। मार्गीले कस्तो कोली पनि भएको घ्यार घ्यार। सेल्फी कार्यक्रम त अहिले हात हातमा मोबाइल भएको सदुपयोग त गर्नै पर्यो। क्यामराम्यानहरूको पनि पुरा जनसङ्ख्या बढेछ है।
नेपालबाट आएको यो आयो चाहिँ आज गाई जात्रा टाढो हेर्नु जानु परेन भेना। मेरै उहाँ लुगा छ तिमीमा तोक्ने 1.5 फिट माथि पेटीकोट। बल्ल बल्ल भेनाहरूको बिहेमा भदैको आएको त आज कहानी नै भयो हौ भेनाजु। फकाउँदा फकाउँदा तपाईँलाई नाच्नु आउनु भन्दा भन्दा अब भरे उसँग नाच्नुहुन्छ अब। यत्रो यहाँ नातिको साथी गाउँको नेपालबाट आएको मामाले कोपाले भनेर यहाँ कति रमाउँथ्यो मान्छेहरू। लास्ट इन्डिङ त अब भएको भएकै होला। नेपालमा पनि जाओस् न भाइहरूको होइन। जुनु जीवनको चौतारीलाई हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला। लास्टमा चाहिँ फेरि भोट पो माग्नुलाई रहेछ अरे भन्ने होइन भेना, चान्समा डान्स मार्नु पर्यो नि। मेनहरूको चाहिँ खिच्नु पाइ कि नपाई। कालिम्पोङ हाम्रो भदैको बिहेको स्पेसल फोटोग्राफर हाम्रो भाइहरूको के भन्छ इन्ट्रोडक्सन कि परिचय पाऊँ त हजुर।
म चाहिँ पिन्जो फोटोग्राफीबाट दार्जिलिङबाट हो।
हजुरको
म चाहिँ गोर्खा सेलर हो, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ।
हाम्रो फोटोहरू पनि भदैको बिहेमा हामी पनि भोलि पर्सि झलक झुलुक यसो देख्न पाइन्छ नि होइन।
स्योर स्योर।
म पनि सिक्दैछु भ्लग बनाउनु, यसो सब्सक्राइब एउटा भए पनि हानिदिनुहोस् है हजुर।
हुन्छ हुन्छ। अहिले मलाई दिइराख्नुहोस् कि तपाईँको च्यानलको नाम, सब्सक्राइब गरिदिन्छु नि हामी त्यसमा है।
कस्तो आफ्नै छाया देखिएको यार। यो सिक्दै गरेको क्यामराम्यानको त घरि निधारदेखि माथि खिच्दो रहेछु, घरि कता खिच्दो रहेछु, गाह्रो छ हौ जिन्दगी। अरूलाई यो भएन त्यो भएन भन्नु कमेन्ट गर्नु मात्रै सजिलो होइन भाइ, फोटोग्राफरले कति मिलाउँदा मिलाउँदा होइन। खुसी लाग्यो भाइहरूसँग भेटेर। जुनु राई बान्तवा अनि एउटा चाहिँ जुनु जीवनको चौतारी
ए दुईटा
चाहिँ के भएको भनौँ भन्दाखेरि स्पेसल भाइहरूलाई धेरै धेरै धन्यवाद, ठुलो ज्ञान उपदेश दिनुभएकोमा। हजुरहरूले दिएको उपदेशमा एकदम फलो गरेर अगाडि बढ्नेछु।
तपाईँलाई पनि धेरै शुभकामना छ तपाईँको यो जर्नीमा अझ राम्रो होस् आन्टीको।
युट्युबको च्यानल ग्रोथ भएर जाओस् है।
फलो गरिदिइरहेको छु।
Thank you, धेरै धेरै धन्यवाद। लु पछि कहिलेकाहीँ दैव संजोगले भेट भयो भने मेरो के पुगेको त्यतिखेर सब्सक्राइब होइन भाइ।
सेलिब्रेसन गर्नुको लागि चाहिँ भेट्नुपर्छ होला अरे। ए अँ ओके ओके, हुन्छ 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 हुन्छ।
ल यहाँ दिदी, लु बाई बाई। रात परिन्जेल हाम्रो भदैको बिहे खाइयो है साथीहरू। बिहान घाम लाग्दैछ, अहिले घाम डुब्यो। बर्कीमा सबजना स्वेटरमा बेलुकाको। अहिले भाउजू के खानुहुन्छ?
अब माम खाने।
खानुहुन्छ भने यस्तो सालद टोपी चाहिँ अब घुमा गएपछि टक्क टोपी लाउनु पर्ने। तातो पानीले जहाँ गयो तातो पानीले छोड्दैन साथीहरू।
आमाजीहरू यहाँ।
अब त ठ्यापठुप बन्द गरेर घरतिर सादा तपाईँको तरकारीहरू सारा बिहामा त यहाँ सादा खानु। बुढाबुढी आमा खालहरू अब नातिको आशीर्वाद बोकेर जाँदै हुनुहुन्छ घरतिर। खदा त अनि एक बोराइ पो भएछ त हाम्रो। हाम्रो भदा भदैनी बुहारीहरूको त आशीर्वाद त एक बोराइ पो भएछ त अनि। छोरी चेली अघि थन्को मनको गरिसकेछ यहाँनिर।
मेरे पार्टनर तो उधर नजर है, मैं तो इधर वो मैं तो इधर झरी गई छु, उतर गया मैं है।
जुनु जीवनको चौतारी सब्सक्राइब युट्युब में कर देना पड़ेगा न कृपया करके, हैन? भैया साहब भैया जान के भन्छ, क्या बोलता है वो। थन्को बनको लास्ट फाइनल गरेर यहाँ म चाहिँ सामान रुङ्नेमा बोक उचाल गर्नु सकिँदैन होइन साथीहरू। सकेको जति सहयोग भने जस्तै म चाहिँ सामान रुङ्नेमा छु फाइनल्ली। यहाँनिर तपाईँ अघिदेखि यहीँ पठाउने ल्याउने मात्रै उ गरिरहनु, तपाईँ त जानु भएन नि होइन?
हजुर, म गएको छैन, म चाहिँ यहाँ गाडी म्यानेज गर्दैछ।
ए ए ए त्यही र त अनि यहाँ उहाँले हेरिहाल्नुहुन्छ नि। लु भाइलाई जिम्मा लगाएको है, अल्काले डेमा यहाँ पर्खिनु भन्दै थियो क्या, त्यही भएर।
हुन्छ, एकजना अगाडि जानुहोस्, अरू यताबाट पस्नुहोस् न।
मामा अगाडि हामी पछाडि।
हुन्छ। ए हो,
पस्नुहोस्,
के चाहिँ गर्नु त हौ जिन्दगीमा, अब यस्तै रहेछ जिन्दगी अँधेरोमै।
लुगा उठाउनुहोस् है। ल हुन्छ।
ल धन्यवाद भाइ। लाग्यो बधाईको बिहा खाइयो नि।
अघि आउने बेलाखेर
धेरै वर्ष दिदी
मनमा लागिरहेको कुरा भनिहाल्नुपर्छ कि राखिराख्नु
दिदी बहिनी भएर चाहिँ हामी यहाँनिर लाग्दैछौँ है। अब यस्तै हो हाम्रो जिन्दगानी नै, कहिलेको उज्यालो कहिलेको अँध्यारो, यस्तै हो जिन्दगी साथीहरू। गुरुजीलाई पनि धेरै धेरै धन्यवाद हाम्रो सेवाको लागि। लु भेगिदा
यस्तो अँधेरोमा हुँदैन हौ आमै।
तेरिका अँध्यारोमा हुँदा हाम्रो क्यामेराले पुरै लाइट फ्याँक्छ हाम्रो क्यामेराले। फाइनल्ली हामी यहाँनिर लाइभमै पिस पिस हुँदै हेर न, झिलिमिली झिलिमिली टेनाङ कुल्टुङ टिलेङ कुल्टुङ गरे त दाजु झ्यानाना गर्दै आइपुग्यौँ है। फाइनल्ली आज हाम्रो रूपा नाना पनि यहाँनिर इन्ट्री मार्नु हुँदैछ है कल्पना नानाको घरमा। पहिलो यहाँ लक्ष्मीलाई भेटाउनु पर्यो।
रुपन।
नयाँलाई यता बस्नु भनेर भावना देखाउनु परेन। ल मेरो जुत्तासँगै बसेछु।
अब माथि चिन्दै नाचेको नि।
अन्त
ल
ला
हजुरहरूलाई
हामी गरिदिइहाल्छ नि। तपाईँको के भ्लग हो?
गरिदिनु अरे माथि गएर।
जुनु जीवनको चौतारी।
जीवन जुनु जीवनको चौतारी।
रमाइलो लाग्यो नि हजुरहरूलाई?
रमाइलो लाग्यो, दुखेको छैन, हामीलाई मजा आएको छ।
मन त दुखेको छैन नि?
नेपालकोसँग इन्डियाको भेट्दा मजा आउँछ। क्या रमाइलो
ल ल ल, हामीले पनि खुसी
नेपालको भेट्दाखेरि भ्लग बनाउनु त घरमा
यता गएर यता। तर के गर्नु सुन्नु न, अब ज्वरो आएर घाँटी दुख्दाखेरि भोलि हिँड्नेसम्म पनि ठेगान छैन होइन। रातितिर उठेर लुगा लाग्दै एक दुईटा छोटो छोरीको पेटीकोट बोकेर आएछु। हजुरहरूलाई काठमाडौँ गाई जात्रा हेर्नु जानै परेन, गाई जात्रा मेरै हेरेर धन्छ।
त्यसलाई हेरेन है कोसेली
जिन्दगीमा भरे तल त छैन हो, एक खुट्टै माथि हो। साह्रै अचम्म भयो।
सोमबार छोटो मङ्गलबार लामो भयो। सोमबार छोटो मङ्गलबार लामो भयो।
त्यही पनि अब एउटा एउटा रमाइलो
रमाइलो हो त है।
हजुरहरू चाहिँ यता तलतिर
मजा आयो, नाच्दै थियो ब्लू साडी लाउने आन्टी, तर छिटो आउनु भएछ, छोडेर आउनु भएछ
उमेरको नानीहरू थियो नि त, नानी।
सबै साथीहरू माथि मजा छ हावा भन्छ, आफूलाई बोल्नु भएको छैन। हजुरहरूको अनुहार हेरेर यति बोलिने।
यो भ्लगमा चाहिँ हामी पनि आउँ है। जुनु जुनेली,
तपाईँहरूकै लागि भनेर
के अरे जुनु जुनेली, के अरे के अरे
अनि के फेसबुक छ नि होइन, फेसबुकमा जुनु बान्ता भन्यो भने त्यहाँ मैले युट्युबको उयोहरू पनि राखेको छु।
जुनु चौतारी
जुनु बान्ता,
जुनु बान्ता।
यहाँ राई हो कि उसले छिट्टो थाहा पाइहाल्छ।
ल ल ल ल, बहिनी चाहिँ के पढ्नुभयो?
उहाँले छिट्टो थाहा पाउनुहुन्छ।
त्यहाँबाट त्यहाँनिर जुनु राई बान्ता जुनु जीवनको चौतारी
बहिनी तपाईँ चाहिँ के पढ्नुभयो?
को?
भनेर चाहिँ मेरो
तपाईँ चाहिँ के थरी?
म त तामाङ हो, यता राई हो।
रिल्सतिर के केतिर हालेको हुन्छु।
ए
अहिले गएर त्यहाँ
भर्खर गर्नु राम्रोसँगले उयो होस्, अल the best.
ठिक छ ठिक छ।
ल
ल ल, तपाईँहरूको तामाङ राई सबैलाई आसे बारो सेवानी थेबुलो थेबुलो सेवानी नमस्ते।
मेरो छोरीको भिडियोहरू यसो कमेन्ट छोड्नु होला। यता हाम्रो नेपाली दाइहरू पनि पुरा लाइन लागेको
मजा आयो तर सेवानी सेवानी, तर ब्लू कलर नाच्दा नाच्दै भागेछ।
यता सुन्नु त, हामी पनि नानाको छिमेकीहरूसँग नाच्नु पाउँदा बोल्नु पाउँदा धेरै खुसी लागेको छ। अब बहिनीहरू पनि यतै पस्ने बेला पो भयो जस्तो छ एकछिन। आउनु एकछिन।
अब एकछिन तिम्रो उहाँ रिल पुरा भइसकिसक्यो। अलिक उँधो ओह्रालोपट्टि बस्दा।
होइन, छोरा त यतै हुन्छ नि त।
खुशियों से ही तो इतने से बढ़ती है खुशी।